नमस्कार, म जीएन शर्मा। कांग्रेसमा अझै कुरो मिलेको छैन, कुरो मिलेको देखिँदैन। संस्थापन पक्षका आफ्नै भनाइ छन्, संस्थापन इतर पक्षका आफ्नै भनाइ छन्। नेताहरूको कुरा गर्दैछु म, फरक फरक अभिव्यक्ति छन्, तर दुईटै अभिव्यक्ति कस्ता छन् भने कांग्रेस फुट्नु हुँदैन, कांग्रेस जुट्नुपर्छ, हामी आफ्नो ठाउँबाट भगीरथ प्रयत्न गरिरहेका छौँ। अवस्था अलिकति जटिल जस्तो देखिएको हो, तर कांग्रेस फुट्दैन, कांग्रेस मिलेरै जानुपर्छ भन्ने ठिकै पनि हो। एउटा कस्तो देखिन्छ भने यहाँनिर नेपाली कांग्रेस विशेष महाधिवेशन अगाडिबाट भनौँ न, त्यसको सुरुवाती दिनदेखि कांग्रेसमा यो विवाद सुरु भएको देखिन्छ। कांग्रेसमा विशेष महाधिवेशन अगाडिबाट विवाद चर्किन्छ। विशेष महाधिवेशन सम्पन्न भइसकेको छ, अन्तिममा गएर अदालतको निर्णय हुँदै हुँदै निर्वाचनसम्म कांग्रेस पुग्यो। फेरि पनि यो विवाद बल्झेको बल्झै देखिन्छ। एउटा कांग्रेसको पार्टी कार्यालय सानेपामा, अर्को कांग्रेसको पार्टी कार्यालय चुन्देवीमा जस्तो देखिएको छ। कांग्रेस त एउटै हो, नेता उनै हुन्, झन्डा उही हो, नारा उही हो, तर संस्थापन पक्ष र संस्थापन इतर पक्षका आफ्ना अडान। अब संस्थापन पक्ष भन्छ विधानसम्म ढङ्गले जानुपर्छ पार्टीले, पार्टी विधानले चल्ने हो, विधान विपरीत कोही पनि जानु हुँदैन। अब यो आफ्ना ठाउँमा ठिकै जस्तो पनि लाग्छ, हो पनि। कुनै पनि राजनैतिक दल, कुनै पनि पार्टी, कुनै पनि संस्था, एउटा घर परिवारको पनि आफ्नो पद्धति र अनुशासन हुन्छ, पार्टीको त विधान हुने नै भइगयो। संस्थापन इतर पक्ष आफ्नै खालका जिकिर राखेर आफ्नै खालका अडानमा बसेको छ। र भर्खरै मात्रै अस्तिका दिन भनौँ न, आइतबार संस्थापन इतर पक्षले 5वटा प्रस्ताव ल्याएको थियो। ती प्रस्तावका बारेमा मैले चर्चा पनि गरेको थिएँ र मैले भनेको पनि थिएँ त्यहाँ 5वटा प्रस्तावमा 1 नम्बरको प्रस्ताव नमिल्ने देखिन्छ र 5 नम्बरको प्रस्ताव पनि कता कता नमिल्ने देखिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण भनेको यो कांग्रेसको मिलन बिन्दुमा 1 नम्बरको प्रस्ताव सबैभन्दा बहसमा छ। संस्थापन इतर पक्षले ल्याएको त्यो 1 नम्बरको प्रस्तावमा 14औं महाधिवेशनबाट निर्वाचित कांग्रेसका भनौँ न नेताहरू जो निर्वाचित छन्, केन्द्रीय समिति भनौँ, त्यसलाई अहिलेको विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिमा समाहित गर्ने, ठ्याक्कै भन्दाखेरि सर्लक्कै त्यो समितिलाई ल्याउने र राख्ने। अब बाँकी रहेका चारवटा जुन बुँदा छन् त्यसमा सभापतिलाई बहुमत हुने गरी विभिन्न समितिहरू बनाउने, विभिन्न समितिमा समायोजन गर्ने अथवा नेतृत्वलाई त्यहाँ मिलाएर राख्ने भन्ने कुरा त्यो त्यति असजिलो जस्तो पनि देखिँदैन। तर पहिलो कुरो के हो भने 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई ल्याएर विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई एकै ठाउँमा राख्ने र त्यसैले नियमित महाधिवेशनको मिति तय गर्ने। कांग्रेसले असोजमा नियमित महाधिवेशन गर्ने भनेर मिति त तय गरिसकेको छ। अब यो मितिमा पनि मिल्ला अरे कुरो, ल ठिकै छ। तर 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिका पदाधिकारी जति छन् समितिमा रहेका, उनीहरू सबैलाई ल्याएर विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिमा राख्ने हो भने त कांग्रेसको विधानले के भन्छ थाहा छैन। मलाई लाग्छ यो त विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति विशेष महाधिवेशनको आफ्नो औचित्यमा पनि प्रश्न उठ्न सक्ला। त्यसैले मैले त्यो दिन पनि भनेको थिएँ, कांग्रेसका अरू कुरो मिल्दै जान सक्ने देखिन्छ, त्यसलाई मिलाउन सक्ने अवस्थामा छन् ती 5वटा बुँदामा चारवटाको अन्तिममा त्यो जुन नवीकरण सदस्यता अद्यावधि भनिएको छ त्यसलाई पनि मिलाउला कांग्रेसले। सिस्टमले दिँदैन भने पनि सिस्टम मिलाएर भए पनि त्यहाँ पनि मिल्ला। तर पहिलो नम्बर बुँदा जुन छ विशेष महाधिवेशनमा ल्याएर 14औं महाधिवेशनका केन्द्रीय समितिका भनौँ न केन्द्रीय समिति र पदाधिकारीलाई राख्ने कुरामा यही छ अड्को। र कांग्रेसको बाहिर सञ्चार माध्यममा आएअनुसार हामीले हेर्दा देख्दा पनि के छ भने अरू विषयमा संस्थापन पक्ष पनि लचक हुने सम्भावना देखिन्छ, तर पहिलो प्रस्ताव भनेको पहिलो बुँदामै अप्ठ्यारो छ भनिसक्यो संस्थापन पक्षले, यो विधानमा मिल्दैन, विधानले दिँदैन, कांग्रेस विधान अनुसार जान्छ भनेर भनिसक्दा अब यही पहिलो नम्बरको बुँदामै कांग्रेसको यो जुन एकताको प्रक्रिया हो त्यहीँ गएर अड्किएको देखिन्छ। बाँकी चारवटा बुँदामा मिल्न सक्ने सम्भावना देखिन्छ। अब त्यो त एउटा पक्ष रह्यो। अब अर्को के छ भने बीपी स्मृति दिवसको अवसरमा संस्थापन पक्षका त आफ्नै कार्यक्रम छँदैछन्, संस्थापन इतर पक्षले देशव्यापी रूपमा कार्यक्रम गर्ने भएको छ। संस्थापन इतर पक्षले देशव्यापी रूपमा यो बीपी स्मृति दिवस मनाउनु राम्रो हो कांग्रेसले, तर नेपाली कांग्रेसले देशव्यापी रूपमा मनाउँदा झन राम्रो थियो। दुईटा कांग्रेसले मनाउँदा पनि भव्य नै होला, दुईटा कांग्रेस पनि नभनौँ यहाँ, संस्थापन पक्ष र संस्थापन इतर पक्ष। यो कस्तो देखिन्छ भने दुईटै कांग्रेसका नेताहरू दुईतिर हुने, दुईटै पार्टी कार्यालय हुँदा दुईटा कांग्रेस जस्तो देखिन्छ। त्यो होइन, संस्थापन पक्ष भनौँ, हामीले बुझ्नलाई चिन्नका लागि संस्थापन इतर पक्ष भनौँ। अब संस्थापन इतर पक्षले देशव्यापी रूपमा गर्ने बीपी स्मृति दिवसको कार्यक्रम र त्यही दिन भनेको 6 गते भोलि राष्ट्रिय भेलाको मिति पनि तोक्ने, भदौको 24 देखि 29 गतेसम्म भन्ने कुरो आएको छ। अब भोलि नै त्यो राष्ट्रिय भेलाको मिति तोक्ने भनेपछि एक हिसाबले संस्थापन पक्षलाई एउटा दबाब त होला, तर बुँदा नम्बर 1 मा गएर कांग्रेसका नेताहरू मिल्न सकेनन् भने त कुरो त फेरि जहाँको त्यहीँ छ। एकताभन्दा विभाजनकै बाटो देखिन्छ, विभाजनतर्फ नै कांग्रेस धकेलिएको देखिन्छ। किनभने पहिलो बुँदामा नै समस्या छ, चारवटा बाँकी बुँदामा सहजताका साथ लचकताका साथ जाँदाखेरि ती ठुला समस्या होइनन्। तर बुँदा नम्बर 1 ले के भन्छ भने 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति पदाधिकारीलाई विशेष महाधिवेशनबाट निर्वाचित अहिलेको केन्द्रीय समितिमा समाहित गर्ने भनेपछि कुरो त्यहाँ मिल्दैन। कुरो नमिलिसकेपछि के त भन्दाखेरि पहिलो नम्बर बुँदामै कुरो नमिलिसकेपछि अरू सरल बुँदा भए पनि सजिला त्यो हेरी 1 नम्बर हेरी बाँकी 4 नम्बर चारवटा बुँदा 5 सम्मका बुँदालाई हेर्दा 1 नम्बर नै गाह्रो छ, अप्ठ्यारो छ। कांग्रेसका नेता भनौँ न सभापति गगन थापा लगायतका नेताहरूले भनिरहेका छन् यो विधान विपरीत हुन्छ, विधान विपरीत जान सकिँदैन। अरू सहज छन्, सरल पनि देखिन्छन् 1 नम्बरलाई हेरेर भने अब यहाँ कांग्रेस मिल्छ कहाँनेरि भन्ने एउटा चासो पनि हो, यो कौतूहल पनि हो। किनभने संस्थापन इतर पक्ष त्यो नै हुनुपर्छ भन्ने प्रस्ताव लिएर आएको छ। हुन त योभन्दा अगाडि नेपाली कांग्रेसले अन्य भनौँ न पार्टीका, त्यही पार्टीका हिजोका दिनमा चाहिँ केन्द्रीय समितिमा निर्वाचित भएका नेताहरूलाई पनि मनोनित गरेको छ। अब कि त त्यो 1 नम्बर बुँदामा सबैलाई सर्लक्क सार्ने भन्दा पनि यतिको सङ्ख्यामा लगेर राख्न सकिन्छ भनेर एउटा मिल्ने बिन्दु चाहिँ त्यहाँ हुन सक्छ। मलाई पनि लागेको के हो भने त्यो सबै 14औं महाधिवेशनको केन्द्रीय समितिलाई ल्याएर विशेष महाधिवेशनमा सर्लक्क राख्ने दुईटै पक्षलाई जटिल भयो भने यतिको सङ्ख्या चाहिँ हिजो 14औं महाधिवेशनबाट निर्वाचित समितिलाई पदाधिकारीलाई यो सङ्ख्यामा चाहिँ लगेर समाहित गर्ने भन्दा अलि सहज चाहिँ हुन्छ। तर अब यो विषयलाई दुईतर्फले कसरी कति सङ्ख्या भन्ने हो अथवा सङ्ख्यात्मक रूपमा हुने हो या 14औं महाधिवेशनबाट निर्वाचित सबै समितिलाई भन्ने हो, यहाँ पनि छ। हुन त यो विषयमा अझै छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ, तर देखिन्छ के त भन्दाखेरि अहिले पनि नेपाली कांग्रेसमा यो विवाद झन् चुलिएको छ। मैले किन चुलिएको छ भने बीपी स्मृति दिवसमा संस्थापन इतर पक्षले देशव्यापी कार्यक्रमको पनि आयोजना गर्दैछ, त पार्टी कार्यालय भनेको सम्पर्क पार्टी कार्यालय त खोलिसकेको छ र संस्थापन इतर पक्षका नेताहरूका विगतदेखिका कुराहरू सुन्ने हो भने, उनीहरूका भनाइलाई लिने हो भने पनि त्यति धेरै मिल्ने चाहना देखिँदैन। एकताको प्रक्रियामा जति भनौँ न तदारुकताका साथ लाग्नुपर्ने हो त्यो देखिँदैन। तर आरोप के छ भने संस्थापन पक्षले संस्थापन इतर पक्षलाई बेवास्ता गरेको भनेर संस्थापन पक्षलाई इतर पक्षको आरोप छ। अब यो बीपी स्मृति दिवसमा देशव्यापी रूपमा कार्यक्रम लैजाने भन्ने कुरा छ। भोलि पूर्व उपसभापति प्रकाशमान सिंहको संयोजकत्वमा यो दिवस स्मृति दिवस मनाउने कार्यक्रम रहेको छ। उनी संयोजक छन् प्रकाशमान सिंह, देशव्यापी रूपमा कार्यक्रम गर्ने भनिएको छ र भोलि नै यो भदौ 24 देखि 29 गते भित्रमा भन्ने कुरा छ संस्थापन इतर पक्षको राष्ट्रिय भेला। अब यसले मिति पनि भोलि तोकिने भन्ने कुरा आएको छ। यसले के हो भने मैले अघि पनि भने संस्थापन पक्षलाई एउटा दबाब त होला, तर त्यो दबाब देखिए तापनि गतिविधि र कार्यक्रमले के देखाउँछ भने कांग्रेस एकताको प्रक्रियामा जसरी जानु पर्थ्यो त्यसरी नगएर एकताको प्रक्रियामा नजानु भनेको विभाजनकै दिशातर्फ हेलिनु हो। अब यो विषयलाई बीपी स्मृति दिवसकै अवसरमा संस्थापन पक्षका कांग्रेसका नेता र संस्थापन इतर पक्षका कांग्रेसका नेताले कसरी मिलाउँछन् बीपीलाई सम्झेर। भोलि साउन 6 गते बीपी स्मृति दिवस छ। अब यो स्मृति दिवसमा बीपीलाई सम्झेर कसरी कांग्रेसका नेताहरू एक बनेर जाने हुन्, यो पनि एउटा कांग्रेसलाई अवसर हो। बीपी स्मृति दिवसमा हिजोका मनका मैला सबैले पखालौँ, बीपीलाई सम्झौँ, बीपीका विचारहरूलाई अगाडि राखौँ र एक बनेर जाउँ भन्ने हुन् या के हुन्, त्यो चाहिँ कांग्रेसकै नेताहरूमा भर पर्छ। हस्।